म सतीश चापागाई। आज पनि मैले तपाईँहरू समक्ष एउटा विशेष व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेको छु। उहाँ हुनुहुन्छ केन्टुकीको एनआरएन अमेरिका केन्टुकी च्याप्टरको सभापति डिलु पराजुली। यहाँलाई हार्दिक स्वागत छ डिलु sir.
Thank you so much Satishji.
अब धेरै नै महिना भयो, 5-6 महिना भइसक्यो होइन चुनाव जितेको पनि, तैपनि हामी धेरैपटक भेट भएको छौँ।
हजुर
भिडियोमा पनि तपाईँलाई म एकपटक बधाई र शुभकामना व्यक्त गर्छु।
हजुर, धन्यवाद।
अनि तपाईँ लामो समयदेखि एनआरएनसँग आबद्ध हुनुहुन्छ र अहिले त्यहाँको एउटा च्याप्टरको सभापति जस्तो पदमा आसीन हुन पाउनु भएको छ, कस्तो लागिरहेछ?
हजुर, म खासै यो दोस्रो पटक, म अहिले 17-19को कार्यकालमा पनि म त्यहाँको प्रेसिडेन्टको रूपमा काम गरेको छु होइन, र अहिले फेरि 19-21को टर्ममा पनि म फेरि रिपिट गरेको हो सतीशजी होइन।
ए हजुर,
अब यो दुई पटकसम्म होइन च्याप्टर प्रेसिडेन्ट भएर काम गर्न पाउँदाखेरि आफूलाई एउटा गर्वमानित महसुस गरेको छु होइन।
तपाईँ त
किनभने
एनआरएनमा यसरी रिपिट हुन पाउनु त धेरै ठुलो कुरा हो नि होइन?
हजुर, किन रिपिट किन गरेँ भने कतिपय साथीहरूले मलाई चाहिँ रिपिट किन गर्नुहुन्छ यसरी अलिकति सोध्दै हुनुहुन्थ्यो होइन।
हो, म पनि सोध्ने वाला थिएँ।
मैले चाहिँ अब खास कस्तो भयो भने 17-19को जुन टर्म थियो त्यो टर्ममा चाहिँ हाम्रो केन्टकीमा चाहिँ हामीले पहिलो पटक, म त्यहाँको फाउन्डर प्रेसिडेन्ट पनि हो होइन, पहिलो पटक त्यहाँ केन्टकीमा चाहिँ हामीले स्थापना गरेपछि कतिपय कुराहरू कस्तो भयो भने एउटा भनौँ न सोचे जस्तो कामहरू गर्न मैले सकेन त्यहाँ होइन।
हजुर, ए सुरुवाती कुरा थियो होइन,
हजुर, सुरुवातीको अवस्थामा भएको हुँदाखेरि 2 वर्ष चाहिँ खासै एकदमै राम्रो आउटपुट दिन नसकेको हुँदाखेरि एउटा अलिकति राम्रो फाउन्डेसन, हजुर, अलिकति यसलाई अलिकति वेल इस्टाब्लिस गरौँ एनआरएनएको होइन, यसले गर्नुपर्ने काम कर्तव्य अधिकारहरू धेरै छन् होइन, यसलाई च्याप्टरमा चाहिँ अलिकति राम्रो आफूले जति सकिन्छ त्यो चाहिँ गरेर छोडौँ भन्ने चाहिँ एउटा मेरो आफ्नो उद्देश्य भएको हुँदाखेरि मैले अहिले 19-21को लागि पनि मैले रिपिट गरेको हुँ।
सङ्गठन विस्तारमै गइयो भनौँ न होइन, सङ्गठन विस्तार फाउन्डेसन तयार गर्दा गर्दा के थिए त्यस्ता भनौँ न केन्टुकीलाई हजुरले गर्न चाहेका कुराहरू जो पाउनु भएन र अहिले यो पटक गर्नेछु भन्ने एउटा प्रतिबद्धता के थियो, के भित्रको थियो तपाईँको चाहना?
हजुर, त्यो चाहिँ अब खासमा अब कामहरू त अब धेरै छन् हेर्नुहोस्, अब यसको कुनै अब यो सामाजिक संस्था र यो एनआरएनए भनेको एउटा हामी अमेरिका नेपाली डायस्पोरामा रहिरहँदाखेरि अब नेपालदेखि अमेरिकासम्म होइन अथवा ग्लोबल्ली चाहिँ अब फैलिएको चाहिँ संस्था भएको हुँदाखेरि होइन, यसका अनगिन्ती अब यसका कामहरू कर्तव्यहरू त छँदैछन्। त्यसमा पनि मैले आफूले एकदमै पार्टिकुलरली हेर्दाखेरि चाहिँ अब संस्थामा अब त्यहाँ अब यो बिजनेस इन्टरप्रेन्योरसिप सम्बन्धी एउटा चाहिँ फोरम चलाउँ, त्यहाँ चाहिँ एउटा नेपाली डायस्पोरामा रहने होइन व्यक्तिहरूलाई होइन सानातिना बिजनेसहरू कसरी चाहिँ स्थापना गर्न सकिन्छ भन्ने कुराहरू, अनि युथ लिडरसिप होइन, अनि युथ हाम्रो नेपाली बच्चाहरूको होइन अब हाई स्कुल कलेज लेभलका स्टुडेन्टहरूलाई होइन अब कसरी चाहिँ एउटा स्कलरसिप सम्बन्धी आफ्नो एजुकेसनमा चाहिँ कसरी लान सकिन्छ, लिडरसिपमा कसरी हाम्रो बच्चाहरूलाई लान सकिन्छ, जसले गर्दाखेरि भोलिका दिनमा हामी पछाडि पनि एनआरएनलाई चाहिँ हाम्रो नेक्स्ट जेनेरेसनले चाहिँ ग्र्याब गर्न सकोस् भन्ने उद्देश्यले मैले विभिन्न कार्ययोजनाहरू आज हाम्रो यो एनआरएनको आजको दिउँसोको कार्यक्रममा पनि मैले कार्ययोजना केही प्रस्तुत गरेको छु होइन। त्यसमा चाहिँ हाम्रो अब युथ र लिडरसिप अनि युथ स्कलरसिप, वुमन इम्पावर होइन, यी कुराहरूमा मैले मेनली फोकस गरेको छु अहिले।
कस्तो छ तपाईँलाई त्यहाँको भनौँ न नेपालीहरूको सपोर्ट, केन्टुकीको नेपालीहरूको सपोर्ट कस्तो पाइरहनु भएको छ? कति नेपालीहरू हुन्छ, के छ त्यहाँको अवस्था?
सतीशजी, हजुर, त्यहाँ हाम्रो एक्ज्याक्ट डाटा त अहिले मसँग छैन है, तर एउटा टेन्टेटिभ भनौँ न, एउटा अनुमानित टोटल इन्टायर केन्टकीमा चाहिँ अब स्टेटकै कुरा गर्दा नेपालीहरू लगभग 2000देखि 2500सम्म हुनुहुन्छ जस्तो लाग्छ अहिले होइन।
अहिले आबद्ध कति हुनुहुन्छ?
एनआरएनएको मेम्बरहरू अहिले हामीसँग 250जना हो,
हजुर, सबै स्टेटमा जस्तै त्यहाँ पनि अलिकति कमी नै रहेछ होइन यसको?
कमी नै छ। र अर्को मेरो यो कार्य अहिलेको यो सेसनमा यो 19-21को टर्म जुन चाहिँ अहिले मैले गरिराखेको छु, यसमा चाहिँ मैले मेम्बरसिप पनि अलिकति राम्रैसँग बनाऊँ, अलि त्यसलाई चाहिँ त्यो नम्बरलाई एटलिस्ट पनि 2 टाइम्स अथवा 3 टाइम्स नै बढाउने चाहिँ उद्देश्य राखेको छु मैले।
हजुर, अब अहिले पर्टिकुलर भनौँ न यो 2 वर्षमा गरिहाल्ने म मेरा यी यी योजना हुन् भनेर त्यो केन्टुकीको लागि मात्रै छुट्टै केही छ तपाईँको?
हजुर।
अहिले पर्टिकुलर भनौँ न, यो 2 वर्षमा गरिहाल्ने म मेरा यी यी योजना हुन् भनेर त्यो केन्टुकीको लागि मात्रै छुट्टै केही छ तपाईँको?
खासै मैले अहिले हाम्रो अहिले मैले तत्कालै गर्न लागेको चाहिँ काम अलिकति फरक खालको मैले के सोचाइ बनाएको छु भने हाम्रो नेपाली डायस्पोरामा अहिलेसम्म नेपालीले अमेरिका आए, जो नेपाली अमेरिका आउनुभयो होइन, धेरै पहिलादेखि आएर बस्ने हुनुहुन्छ होइन, राम्रो वेल इस्टाब्लिस व्यक्तित्वहरू हुनुहुन्छ, एकाडेमिकमा त्यस्तै हुनुहुन्छ, नभएको होइन होइन। तर एउटा अमेरिकाको पोलिटिकल मेन स्ट्रिममा एउटा अहिलेसम्म एकदम राम्रो वेल सक्सेस देखिएको एउटा इन्सपायर्ड हाम्रो मोटिभेसन भनेको हाम्रो हेरी भण्डारीजी, जो चाहिँ मेरील्यान्ड स्टेटको डेलिगेटमा चाहिँ इलेक्टेड हुनुभयो होइन, उहाँ चाहिँ हाम्रो लागि एकदमै ठुलो गौरवको व्यक्ति हुनुहुन्छ।
स्टेट डेलिगेट। हजुर हजुर
र उहाँ लगायत उहाँ थ्रुबाट मैले केन्टकी स्टेटका डेमोक्रेटिक लिडरहरू होइन अब लाई त्यहाँ हामीले संस्थागत एनआरएनए च्याप्टरले चाहिँ अर्गनाइज गरेर उहाँहरूलाई निम्ताएर एउटा इन्टरेक्सन कार्यक्रम हामी नेपाली बिच एउटा इन्टरेक्सन गरौँ, जसले गर्दाखेरि हाम्रो युथ, वुमन्स र इन्टायर नेपालीलाई कसरी चाहिँ अमेरिकन अफिसियलसँग अथवा अमेरिकन मेन स्ट्रिमसँग कसरी हामीले कोअर्डिनेट गरेर कसरी चाहिँ यसलाई अलाइन गर्न सकिन्छ भन्ने विषयमा एउटा इन्टरेक्सन गर्न उहाँहरू जस्तो एउटा अनुभवी र अलरेडी सक्सेस भएको व्यक्तिहरूलाई ल्याएर हामी म लगायत नेपाली इन्टायर कम्युनिटीका व्यक्तिहरूलाई इन्भाइटेसन गरेर एउटा इन्टरेक्सन गरेर केही कुराहरू सिक्नुपर्छ हामीले, त्यता पनि हामी लाग्नुपर्छ।
हजुर
हामी नेपालीको लागि मात्रै भनेर हामीले त्यो त छँदैछ, हाम्रो मेन उद्देश्य त त्यही हो, नेपाललाई गर्ने सबै कुराहरू छँदैछ, त्यो टप अफ that होइन।
हजुर
अब यहाँको अफिसियलसँग, यहाँको पोलिटिक्ससँगदेखि लिएर सम्पूर्ण कुराहरूमा हामी त्यहाँ पनि अलायन्स हुनुपर्छ, इन्भल्भ हुनुपर्छ भन्ने मेरो उद्देश्य हो र त्यो इन्टरेक्सन कार्यक्रम हामी गर्दैछौँ। र सँगसँगै मैले त्यस पछाडि मैले कार्ययोजना मध्येमा अब च्याप्टरले अब हाम्रो नेपाली डायस्पोराका धेरै व्यक्तित्वहरू जस्तै बिजनेसहरू, विभिन्न बिजनेस इन्टरप्रिनियरसिपमा गर्नुभएको छ, धेरै वेल सक्सेस पनि भएको देखिएको छ होइन, हाम्रै अगाडि हुनुहुन्छ।
हजुर।
उहाँहरूलाई बोलाएर हामीले बिजनेस र इन्टरप्रिनियरसिप सम्बन्धी पनि एउटा हामी फोरम चलाउने भन्ने एउटा चाहिँ कार्ययोजनामा त्यो पनि छ।
जस्तो नेपालीहरू भनौँ न, तपाईँहरू यत्रो अभियानमा वर्षौँदेखि लागिरहनु भएको छ होइन, अब जिम्मेवारी पनि लिनुभएको छ, ठाउँ ठाउँमा जानुभएको छ, धेरै कुरा बुझ्नु भएको छ।
हजुर।
तर नेपाली साथीभाइहरू भनौँ न, जो एनआरएनप्रति अलिक वितृष्णा भएको, आउँदै नआउने होइन, अब त्यो त्यसको बारेमा सोधखोज पनि गर्न नचाहने पनि हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ त एउटा च्याप्टरको सभापति पनि हो होइन, यो एउटा च्याप्टरको मात्रै समस्या पनि होइन होइन, ग्लोबल्ली नै छ होइन।
हजुर।
सबै हामी के भन्ने पछाडि बसेर अथवा घरमा बसेर अनि आफ्नै तरिकाले होइन मनमा नै गाली गरेर जसरी होइन, त्यो संस्थाको सम्पर्कमा नआउने, तर बाहिर बसेर यो संस्था यस्तो धनीहरूको होइन, यो चाहिँ नि राजनीति मात्रै गर्छ भन्ने पनि छ नि होइन।
हो। हो। हो।
तर तपाईँ हामी त हिँडिरहेछौँ, हेरिरहेछौँ, त्यो सबै कुरा सत्य होइन होइन।
हो।
अब यसलाई कसरी चिरफार गर्नुपर्छ एनआरएनले भन्ने लाग्छ? तपाईँ आफै पनि नेतृत्वमा भएर के गर्न चाहनुहुन्छ, के गर्नु राम्रो हुन्छ?
हजुर सतीशजी, एकदमै तपाईँले यो धेरै गहन प्रश्न गर्नुभयो होइन। यो चाहिँ जुन हामीले अहिले भोगिरहेको एउटा तितो सत्य भन्नुपर्छ होइन।
हो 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 हो
अब हामीले भनिन्छ अमेरिकामा अलमोस्ट 300, 350,000, यो पनि एक्ज्याक्ट डाटा होइन तर टेन्टेटिभ डाटा, अनुमानित डाटा अब नेपालीहरूको 3,50,000 जति छौँ भन्ने एउटा अनुमान छ होइन।
होइन, अराउन्ड भनौँ न।
त्यो अब अहिले हाम्रो एनआरएनको मेम्बरसिप भनेको अमेरिकाको 10,000 हो होइन। अब आउट अफ 350,000 होइन, 10,000 भनेको त त्यो एकदम नगण्य जस्तै लाग्छ मलाई होइन।
एकदम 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 हो।
अब त्यो चाहिँ हो, हामीले त्यो एउटा ठुलो चुनौती र च्यालेन्ज पनि हो जस्तो लाग्छ। त्यसलाई चाहिँ अब हामीले कसरी चिर्ने भन्ने कुरा जब तपाईँले जुन गर्नुभयो होइन, यसमा चाहिँ हामीले एउटा चुनाव कस्तो भने चुनावी माहौलमा मात्रै हिँड्ने अथवा हामी बढी के यो
हो, जब मेम्बर चुनाव आउँछ मेम्बरसिप सुरु गर्यो होइन, तर अहिले त फेरि ओपन भइसकेको छैन होइन, अहिले त पहिला जस्तो छैन।
फिलोसफिकल, हजुर पहिला जस्तो छैन, अहिले चाहिँ ओपन छ।
हो हो।
त्यसलाई हामीले अलिकति अर्गनाइज गरेर मेम्बरसिप ओपन छ भन्ने र त्योभन्दा पनि मेम्बरसिप ओपन छ भनेर लैजानुभन्दा पनि मलाई कस्तो लाग्छ भने हामीले कम्युनिटीमा अलि नयाँ खालका कामहरू हामीले गरेर देखाउनु पर्यो। मान्छेलाई अब लिडरसिपमा बस्ने व्यक्तित्वहरू छौँ, इन्क्लुडिङ माइसेल्फ होइन, म आफैलाई पनि भन्छु, मैले केही कम्युनिटीलाई आउटपुट दिनु पऱ्यो नि त, विश्वास दिलाउनु पऱ्यो नि त होइन।
हो नि हो नि हो नि हो हो। ए, विश्वास दिलाउने कुरा महत्त्वपूर्ण
जसलाई अब अलरेडी मोटिभेसन भएर, मोटिभेटेड भएर जस्तै हामी लागेको छ, आइएको छ, केही गरौँ भन्ने चाहना जुन हामीले भएर हामी हिँडेका छौँ, सबैलाई त्यो चाहना इन्ट्रेस्ट नहुन सक्छ नि त।
हो।
उहाँहरू।
जस्तो व्यक्तिलाई हामीले एउटा सेल्फ मोटिभेटेड तरिकाले ल्याउनको लागि चाहिँ हामीले आउटपुट दिनु पर्यो, केही गरेर देखाउनु पर्यो, ताकि त्यसले जनमानसमा, हाम्रो नेपाली डायस्पोरामा चाहिँ उहाँहरू सबैलाई त्यसले प्रभाव पारोस्, यिनीहरूले यस्तो काम गर्यो, योभन्दा अझ बेटर हामी गर्न सक्छौँ भन्ने खालको पनि एउटा उहाँ पार्न सकियो भनेदेखि मान्छेमा अलरेडी एउटा।
भनेपछि एक किसिमले लिडरसिप लेभलमै एउटा आफ्नो आफूले उदाहरणीय भएर देखाउनुपर्छ भन्ने एउटा तपाईँको रह्यो।
हजुर, हजुर
र अर्कोतिर जस्तो मेम्बरसिप बन्नेहरूलाई पनि तपाईँको अब ग्लोबली सबैले हेर्नुहुन्छ होइन, के भन्नुहुन्छ एनआरएनको मेम्बरसिप बन्न पर्छ किन भन्ने विषयमा?
हजुर हो। अब ग्लोबल्ली भन्नुपर्दा अब जस्तै अमेरिकाको हकमा त अब हामीले धेरै कामहरू गर्नु छ, काम कम्युनिटीमा काम गरेर देखाइयो भने, आउटपुट राम्रो भयो भने मलाई लाग्छ पक्कै पनि को हिचकिचाहट गर्छ र एउटा मेम्बरसिप लिनलाई होइन। ग्लोबल्ली चाहिँ हामी लानको लागि अब यो चाहिँ खास नेपाल गभर्मेन्ट हाम्रो मातृभूमिसँग रिलेटेड भएको हुँदाखेरि अब एनआरएनले त्यस्ता त्यहाँ पनि त्यही हो, अब आउटपुट राम्रो दिनु पर्यो। जस्तै एनआरएनले देशप्रतिको माया, त्यहाँको आर्थिक उन्नतिदेखि लिएर होइन धेरै कुराहरूमा
हजुर, जस्तो नेपालमा हामीले समृद्धिका कामहरू अथवा विकास निर्माणका कामहरूमा एनआरएनले गरी पनि रहेको छ, गर्न सक्छ नि त होइन, अझै धेरै गर्नु।
गरिराखेको छ। त्यो कुरा चाहिँ मलाई लाग्छ नेपालीहरूले बुझ्नुपर्ने हो। धेरै काम भएको छ हेर्नु एनआरएन थ्रुबाट, त्यो कुरालाई चाहिँ अन्डरस्ट्यान्ड गर्नुपर्ने हो उहाँहरूले होइन।
हजुर।
त्यसमा मलाई लाग्छ अझै काम गर्दै जाउँ, ग्लोबलमा हुने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरू बिस्तारै यो संस्थाप्रति आबद्ध हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो तपाईँको एउटा महत्त्वपूर्ण समय छ होइन, क्यान्टुकीबाट अहिले यहाँ एउटा कार्यक्रमको लागि मेरील्यान्ड आएको बेलामा तपाईँसित भेट्न पनि पाइयो होइन, यो समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर।
केही भन्नु छ बाँकी?
अब त्यही हो, अब सबै आउनु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन।
हजुर।
अब यो 2003 सालमा स्थापना भएको संस्था हो होइन। यसले नेपाल र विभिन्न देशमा रहने नेपालीहरूलाई एउटा राम्रो कोअर्डिनेसन कम्युनिकेसन गरेर विदेशमा सिकेको सिप जुन एउटा आर्थिक जुन चाहिँ नेपालमा लगेर त्यसलाई चाहिँ हामीले नेपालको आर्थिक उन्नति समृद्धिमा चाहिँ सहयोग पुर्याउन सकिन्छ भन्ने उद्देश्यका साथ जुन चाहिँ यो एनआरएनए स्थापना भएको थियो, त्यो जुन उद्देश्यलाई पुरा गर्नको लागि तपाईँ हामी सबै मिलेर हातेमालो गरेर अगाडि बढौँ र कामको लागि भाषण र कुरामा भन्दा पनि काममा फोकस गरौँ। सबैजना चाहिँ यो प्याथमा आउनुहोस्, एउटै हातमालो गरेर अगाडि बढौँ भन्ने मेरो यही नै।
तपाईँको दोस्रो कार्यकाल पहिलाभन्दा अझ बढी फ्रुटफुल भएर बितोस् होइन, उदाहरणीय काम गर्न सक्नुहोस्, हामीले शुभकामना व्यक्त गर्दै तपाईँको यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much Satishji, हजुरलाई पनि धन्यवाद।
Thank you.